सर्वप्रथम त हामी नेपालीहरूको महान चाडका उपलक्ष्यमा मनाउँदै गर्दा यस बीचमा छौँ। म शुभ दीपावलीको शुभ अवसरमा तमाम नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि अमन चैन कायम हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म 23-24 गतेको घटना र मुलुकमा देखिएको परिवर्तनका सन्दर्भमा यहाँहरूले राख्नुभएको समसामयिक विषय, हामी नेपालीहरूले धेरै खालका आन्दोलन र परिवर्तनहरू भोगिसकेका छौँ। पटक पटकको परिवर्तनमा नेपालीहरूको चाहना के देखिन्छ? जुनसुकै परिवर्तनमा भने सुशासन कायम हुने, कानुनी राज्य स्थापित गरिरहने र भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने भित्री भाव देखिन्छ। यो नेपालीहरूको स्वाभाविक चाहना, आफ्नै देशमा खनी खुस्री गरेर खान पाउने गरी, समृद्ध हुने गरी नेपालीहरूले नेपालको चाहना राख्ने स्वाभाविक कुरा हो। त्यस हिजोभन्दा आज पृथक विषय के हो? हिजो एकतन्त्रीय शासन व्यवस्थामा लोकतन्त्रका निमित्त गरिएका आन्दोलनहरू थिए। अहिले जेनजीहरूले सामाजिक सञ्जाल बन्द भएको र अहिले तमाम नागरिकहरू सामाजिक सञ्जाल मार्फत आफ्ना दैनिकी सञ्चालन गर्न थालेको अवस्थाले त्यो एउटा संयोग भनौँ, आक्रोश बन्न पुग्यो। त्यसरी सुरु गरिएको भन्ने बाहिर देखावटी यो देखिन्छ र तमाम जेनजी भनेका पनि तपाईँ हाम्रै बच्चाहरू हुन्, उनको भावना त्यो पाइन्छ। तर अदृश्य रूपमा मुलुकको परिस्थिति फरक छ। नेपाल रहने कि नरहने स्थितिमा छौँ।